अभिनयमा फर्किएकी विपना अभिनेत्रीबाट चरित्र अभिनेत्रीसम्म। 1.5 दशक अघिसम्म नेपाली फिल्ममा विपना थापाको चकाचक थियो। डेब्यू फिल्म जन्मभूमिबाट नै चर्चा बटुलेकी उनले त्यसपछि लगातार फिल्म अप्सरा, आगो तत साह्रै बिग्रिस्नी, बद्री, मितिनी लगायतमा अभिनय गरिन्। पहिलो फिल्मले नै दर्शकमाझ चिनाएपछि निर्माताहरू विपनालाई आफ्नो फिल्ममा अभिनय गराउन लाइन लगाउँथे, कारण कथाको पात्रको गहिराईसम्म पुगेर अभिनय गर्थिन्। पीडादायी रुवाईले दर्शकको मन छुन्थ्यो। फिल्ममा अभिनय गर्दै गर्दा 16 वर्षअघि भारतीय नागरिकसँग विवाह गरेर उनी दिल्ली लागिन्। त्यसपछि उनको अभिनय क्रममा ब्रेक लाग्यो। कहिलेकाहीँ नेपालमा हुने फिल्म अवार्ड कार्यक्रममा भने देखा पर्थिन् उनी, नत्र अधिकांश बसाई भारततिर नै। नेपाली फिल्मलाई छुट्टै माया गरेको गुनासोकै बीच गत वर्ष प्रदर्शनमा आएको फिल्म ह्रस्व दीर्घमा काम गरिन्। अभिनेत्रीको भूमिका निर्वाह गर्दै आएकी उनी 16 वर्षपछि अभिनेता हरिहर अधिकारीको आमाको भूमिकामा देखिएकी थिइन्। उनको कमब्याक राम्रै भयो। विपनाको अभिनयले तारिफ भयो। विपनाले अनमोल केसीको आमा बनेर अभिनय गरेको जेरियन टपमा प्रदर्शनमा आउन अझै बाँकी छ। निर्देशक चन्द्र पन्तले अब फिल्म आबाट आमामा विपनालाई केन्द्रीय पात्रमा अनुबन्ध गरेका छन्। आमा र सन्तानबीचको कथामा निर्माण हुन लागेको फिल्ममा उनी आमाको भूमिकामा देखिन लागेकी हुन्। अब एकपछि अर्को पुराना अभिनेत्रीहरू नेपाली रजतपटमा आउँदैछन् अथवा डेब्यू गर्दैछन् भन्दा फरक पर्दैन, किनकि 8-10 वर्षको अन्तरालपछि त्यो ग्यापपछि फेरि सिनेवृत्तमा देखा पर्दैछन् यी नयाँ अभिनेत्रीहरू। अब अभिनेत्रीको कुरा गर्दा पुराना अभिनेत्रीहरू आफ्ना जमानामा ठिकठाक थिए। उनको अनुहार पर्दामा देखियो भने पनि राम्रै हुन्थ्यो। त्यो जनाराको फिल्म भनेपछि सबै दर्शकहरू हेर्न आतुर हुन्थे। अझ त्यो बेला क्यासेटको जमाना, आमाबाउको पैसा चोरेर होस् कि कतैबाट मागेर होस् क्यासेट किनेर फिल्म हेर्ने जमाना जो थियो र अहिले पनि त्यो चलिरहेको छ कतै कतै र कुनै कुनै ठाउँमा छ। र पछिल्लो समय क्यासेटको जमाना भने हराएको छ। अहिले नेपालमा 160वटा हल सञ्चालनमा छन्। फिल्म हलमा गएर फिल्म हेर्नुपर्ने हुन्छ र फिल्म हलमा गएर फिल्म हेरिदिएका पनि छन्। पछिल्लो समय यो भइरहेको पनि छ र पछिल्लो समय अब पुराना अभिनेत्रीहरू फेरि फिल्ममा ठुलो पर्दामा फर्किरहेका छन्। अब त्यो यो सुस्ताएको फिल्मी बजार के पुराना अभिनेत्रीहरू, पुराना हिरोहरू, पुराना अभिनेताहरू आएर के फेरि फर्काउलान् त त्यो विरासत? यो भने हेर्न बाँकी छ। आजबाट मात्रै राजेश हमालको फिल्म हलहरूमा लागेको छ। आखिर उनको फिल्मले के र कसो गर्ला भन्दै यो भने अलि पछिको कुरा हो र अहिले हामी कुराकानी गर्नेछौँ विपना थापाको। विपना थापा आफैमा चरित्र अभिनेत्रीमा रमाउँदैछिन् उनी। उनी चरित्र अभिनयदेखि आमा कहिले आमा बन्छिन्, कहिले छोरी बन्छिन्, कहिले केही त कहिले केही, तर अभिनय उनको जीवनको अङ्ग अङ्गमा बसेको छ।